त्यही धारामा आएर नुहाएर अनि फेरि केसी सबैलाई लगाइदिन्छ नि मात्रै। स्पेसल तरकारी बन्दैछ जेठा।
ब्रिटिस आर्मी नम्बर 21154043।
आफ्नो आफन्तहरूले चाहिँ सुरु गर्यो। ल है भतिज हजुर, ल दाजु बिस्तारै। कडा छ है, कडा छ।
काले परेर स्तब्ध एवं मर्माहत भएका छौँ। स्वर्गीय पहल राईप्रति
बोक्दै हुन्छ फुपू पर।
केही भएन।
तिमीलाई 3 वर्ष भयो, तिनै वर्ष होइन, त्यसरी थाप्ने होइन, तपाईँले लिने दुईजना बराबर सँगसँगै ल। ल।
खाँदै गरेको चाहिँ गर्नु
म चाहिँ सरी, धन्यवाद।
देब्रे नै हो।
सम्पूर्ण कार्यहरू गर्नुहुन्छ। लु हाम्रो पहिले स्कुल आउँदाखेरि दुई हातले, दुई हातले। उता चोख्याएको है उहाँ चाहिँ जेठा छोरा। हाम्रो नानाले मसाला खेलाउनु हुँदैछ। Hello, good morning and welcome back to my YouTube channel. तपाईँहरू सब I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। र सधैँभरि आराम सन्चै रहनु होला। जो जति नयाँ आउनुहुनेछ तपाईँहरूले सबैले सब्सक्राइब गरेर सानो सहयोग गरेर गइदिनु होला भन्न चाहन्छु। र जो जति पहिले नै सब्सक्राइब गरेर चाहिँ मलाई साथ सपोर्ट दिइरहनु भएको छ तपाईँलाई झन् विशेष विशेष धन्यवाद। सबैले माया गरिदिनु भएको छ, सधैँ यसरी माया गरिदिनु होला भन्दै आजको विशेष दिन चाहिँ हाम्रो त्यस दिनमा चाहिँ हाम्रो तुप्पाको कर्मकाण्ड र लगभग अब आज चाहिँ हाम्रो अन्तिम तुरन्तारन जो नुन बेसार माछा मासु सबै बारेको थियो भने त्यो चाहिँ आज छोरचेलीहरूले चाहिँ माइतीहरूलाई टोपी लगाएर माछा मासुहरू खुवाएर आज चोखिने अन्तिम तुरन्तारन माइतीहरूले यसरी खुवाइदिन्छ चेलीहरूले, त्यो कार्यक्रम छ। र जो जति अब आफ्ना आफन्त दरदाजुभाइ र छरछिमेकीहरू सबैजना भेला भएर चाहिँ उहाँको चाहिँ अन्तिम कर्मकाण्ड सकिनेछ है त भन्दै यो भिडियोहरू तपाईँहरूले अन्तिमसम्म हेरेर हाम्रो संस्कार संस्कृति अनुसार चाहिँ कसरी चाहिँ अन्तिम तुरन्तारन गरिँदो रहेछ र आजको अब हाम्रो यहाँ मन्दिरमा कसरी अब समापन गरिन्छ भने तल ठाटी चौतारीमा कसरी चाहिँ पूजा गरिन्छ त्यो सबै तपाईँहरूलाई देखाउनेछु। हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्दै अब भिडियो हेर्नुपट्टि लागौँ है त। हजुर ल है, ल यहाँ चाहिँ धमाधम काट्नु चाहिँ सुरु गर्दैछ है त तरकारीको लागि। विशेष हाम्रो काइँलाले आज इतिहास रचेको छ। 4 बजे उठेर 5 बजे उठ्ने मान्छे आज। ठिक छ ल।
अहिलेको डन तिमी यताको?
ए राम राम। छोयो कि पोल्यो? यतातिर फर्सी तरकारीहरू। धमाधम काट्नु दाजु।
हजुर, ल गुड मर्निङ हजुर।
गुड मर्निङ दाजु, गुड मर्निङ।
आलु पुग्यो दाजु।
माइती चेलीहरूले यहाँ चाहिँ यसरी मन्दिर बनाइसकेको छ।
धेरै जेठो।
हजुर हो, धेरै जेठो।
यो यही थियो बाबै, मलाई दिनुहोस् त अलिक। चाहियो त। यसलाई पनि स्केलिङ गरिदिउँ न त।
हजुर, यहाँ चाहिँ अब समवेदना हार्दिक श्रद्धाञ्जली लेख्ने जमर्को गर्नुहुँदैछ हाम्रो जेठाले।
44 इन्च छ।
यहाँ चाहिँ लेख्नु पर्यो नि त, त्यही भएर।
अलिकति उता सार्नु है त बाबा।
हस्।
अलिकति भर्खर पानी लगाएको के बस्थ्यो।
अन्त नि।
हुन्छ, काटीले त।
काटीले अलिक सजिलै हुन्छ नि त।
भने कोर्नेले काटले नै हो यो।
त्यो काठीमा त्यो टेप टाल्नु भए हुन्थ्यो।
मोटो बनाउनु?
मोटो बनाउनु समाउन सजिलो हुन्थ्यो।
लामो छैन अलिकति?
सुकुम्बासी जस्तो अब घरमा कोही हुँदैन, के र के।
ल यहाँ अब हाम्रो नछुङ पनि आइसक्नु भएको छ। नछुङ भनेको चाहिँ हाम्रो भाषामा धामी आइसक्नु भएको छ। उहाँलाई चाहिँ अब चुलामा लगाएर चाहिँ हाम्रो तिन चुला विशेष भनेको तिन चुलामा चाहिँ उहाँलाई लगाएर जो योभन्दा अगाडि पितृ हुनुभएको छ उहाँहरूको शरणमा चाहिँ धामीद्वारा मुदुमद्वारा चाहिँ लगाउने चलन छ। त्यो कार्यक्रमको लागि चाहिँ भित्र तयार हुँदैछ। म तपाईँलाई देखाउने छु है त। ल तयार हुँदैछ,
यो राणा छ होइन नि,
दाजु तयार हुँदैछ। हजुर हस्।
कान्छ छेता पो माग्नु पर्यो।
हाम्रो दाजुको नाम पुरानो तुप्पा जो बितेर जानु उहाँको चाहिँ तुप्पोबुङ थियो भने मिचेनुङ, अहिले उहाँको चुला उखेलेर चाहिँ हामीले नयाँ चुला राखेको छौँ नयाँ यो माथि भने उहाँको अब नाम चाहिँ धिरीबुङ छ है।
सुङछेरा के पो भन्छ तपाईँहरूको समयमा? ए राणा
उहाँको मिचेनुङ चाहिँ धिरीबुङ।
तावाली सुङछेरा। आसो
ल हाम्रो नछुङ पनि आइसक्नु भएको छ है। ल नछुङ हाम्रो त हजुर।
आसो
ल
अब त त्यो कुमार के
सुङछेरा ताली सुङछेरा दाका खादिसिनी सुङछेरा
माला लाउनुपर्छ यो। मगाउँदैछु म।
उहाँहरू
ए हस्
नछुङ चाहिँ उहाँ हुनुहुन्छ हाम्रो विशेष।
न ए राणाले ताली सुङछेरा हो। तालीको समय राणा थाको।
ल हाम्रो नछुङले चाहिँ अब सुरु गर्नु भइसक्यो है। यहाँ चुलामा अब जो मृत आत्मालाई चाहिँ देखाउनको लागि
यो त एकैछिन लाग्छ क्या अब।
यो त सकिगयो, यो त सकिगयो।
रिमाखेमीको लागि चाहिँ यहाँ तयारी हुँदैछ।
उहाँ नुहाइधुवाइ गर्नु पर्यो, छोरीचेलीहरू पनि सुसुची गर्ला, अनि त्यहाँ केही मिलाउनु
मृतकलाई दिनुपर्ने
यहाँ राम्रो कुरा भेट पऱ्यो क्या।
पर्यो, टिकाटालो हुन्छ।
यहाँ नयाँ केस काट्यो, त्यस नयाँ केस लुगा टोपी मात्रै नलाउनु हो कि त्यो अर्को टोपी चाहिँ त्यो दुःखमा लाख टोपी नि, त्यो टोपी त्यही त्यो यहाँ लाउने होइन, त्यही निकाल्नु,
त्यसमा सिधै तल चौतारी जाने। हजुर हजुर ती फालिदिनु।
कि नै फालिदिएर हुन्छ।
हस्।
भएन यो
टोपी
चौतारीमा राख्ने चाहिँ पार्टीलाई सोसामनी गर्नुपर्छ पर्दैन
र त भात दिएको यहीँ होस् न, नाङ्लोमा
त्यो त धामले गरिहाल्छ नि।
गर्नुहुन्छ त्यो
र त यहाँ गर्नुपर्छ होला नि, यहाँ
उब्रिएको
बोकेर झर्ने होला नि त्यो त
र त त्यो हामी बोक्छौँ नि
तलै गर्दा कि यहीँ गर्दा भनेर
तल।
तल नै
बाबै, राजेन्द्र बाबै, यसो यसो गर्नु नि भक्क घोप्टाइदिनु न।
उनी यसो गर्नु होला। अब त्यो दुःख पर्ने छोरा बुहारीहरूले त्यहाँ तल नआएर यहाँ होइन, तलबाट हामी यो यहाँ हेरेमा तल झर्छ,
आँटा अटाउँछ हौ। अटाउँछ।
ए ल हस् हस् तल तलै।
तल तलबाट।
अब यहाँ भनसन गर्नु पर्यो, आउँछ कि आउँदैन तपाईँलाई?
भन्छ। अब आउँदा आउँदा तैँले मैले भनेको भने तैँले भन्नु, तैँले भन्नु, जसले भन्दा पनि कुरा एउटै हो।
ल भनसन गर्नु। सकेको यहाँ
बुढाले भन्दा पनि त्यही हो, होइन सक्नु पर्दैन, बिस्तारै तपाईँ गर्नु काम, तपाईँले भन्ने काम गर्नु, अनि हामी उतापट्टि लाग्ने।
यहीँ सक्नु पर्यो।
यसो गर्नु न, उतापट्टि जानु न, यहाँ काम गर्दाखेरि अप्ठ्यारो हुन्छ नि।
यहाँ बिस्तारै गर्नु त हतार गर्नु हुँदैन। भोलि यहाँ बिग्रियो त्यहाँ बिग्रियो कसैले भन्ला नि फेरि, त्यो भन्नु पाइँदैन, बिस्तारै गर्नु। लु भन्ने कुरा जान्छ अरे, आगो यहाँ छ, लु के भन्नु पर्यो भन्नु।
ल आसो बाबै खै म वडा मितासङ दुमको यहाँ ओको ओको वा पनि यहाँ वडा धारा सासा खुइ ओको ओको।
त्यसो
यता खाना तरकारीको चाहिँ तयार हुँदैछन् पकाउनको लागि।
आगोमा सिकाउँ, आगोमा आगोमा।
हुँदैछ हाम्रो दाजुहरूले। स्पेसल तरकारी बन्दैछ जेठा। ल यति मिठो पकायो नि जेठाले, एक मुरी खाइन्छ आज। ठिक छ, धमाधम हुँदैछ हान्जी।
हजुर मामा, धमाधम हुँदैछ।
हाम्रो दाजुहरूले, हाम्रो नानाले मसला खेलाउनु हुँदैछ
त्यही त भनेर भन्छ।
आपाको अन्तिम कर्मकाण्डमा। लुम्दे नाना रातभरि सुते सुतेन भन्ने यहाँ टेन्सन छ।
मजाले झन् कातियामा सक्नु त।
तपाईँ कति बेला जानुभयो सुत्नु?
झन्डै 1 बज्यो नि।
ए हाम्रो घोटवाला भन्छ, जो मृतकको घरमा चाहिँ अब मृतकको आत्माको चिरशान्तिको कामना गर्दै उहाँहरू आइदिनुहुन्छ। उहाँको लागि चाहिँ यसो खाजाको व्यवस्था गर्नुहुँदैछ सबैजनाले। सबैजना आराखा उसले खान्छ। नखाने आराखा।
कान्छीले त खान्छ कि ठुलीले त?
लजाएको क्यामेरा बन्द गर्छु त खाऊ न। होइन नखाने। एकछिन है। ल हाम्रो उता काउलेबाट मेरो सँगै पढ्ने साथी हो, तर मेरो साइनोले भतिज, हाम्रो बुहारीको छोरी खाल पर्नुहुन्छ। हजुर छोरी खाल पऱ्यो भने त ए मलाई काका हुनुहुन्छ नत्र भने है। त्यतातिर हाम्रो भतिजाहरू अब थाहा छ।
यो मान्छेले म पहिला है
बोक्से थोरै खाइन्थ्यो त है। ए कति भयो नि, 25 वर्ष भयो होला। अचार बनाउँदैछ, कडा छ है, कडा छ। ल भोकु नानाले आपाको अन्तिम कर्मकाण्डमा चाहिँ अचार बनाउनु हुँदैछ। ल यो चाहिँ अब हाम्रो संस्कार संस्कृति अनुसार हुमासा भन्छ। जो मृत आत्मा हुनुहुन्छ उहाँलाई चाहिँ हुमासा दिएर चाहिँ खुसी पार्ने कोसिस गरिन्छ है त। के गर्नु, संस्कार संस्कृति भेटी चुडिँदैन, सुल्किन्छ कि सुल्किँदैन भन्ने कुरा मात्रै हो।
डोरी चुटाउँछ कि क्या?
डोरी हुँदैन है, त्यो डोरी हुँदैन।
हुन्छ, दह्रो छ।
यो ठिक छ हौ। यो ठिक भाइ हुन्छ क्या?
खुट्टा चोख्याएको है उहाँ चाहिँ जेठा छोरा उहाँको नाममा। भयो भयो भयो, यति भएदेखि रित्त चोखियो, ए चोखो भइहाल्यो नि। अब यो चाहिँ भनेको हाम्रो माइती पक्षको, माइतीहरूको नाममा चाहिँ यो सोलीमा हुन्छ नि। यो चाहिँ फेरि छोरचेलीको है, यो चाहिँ छोरी चेली जतिको चाहिँ अब यो चाहिँ हुन्छ। हजुर ल हाम्रो अहिले यहाँ वाखुइमाको लागि चाहिँ तयार गरिँदैछ। यतापट्टि चाहिँ हामी माइती पक्ष बसिरहेका छौँ भने सबै दर दाजुभाइहरू भने यता चाहिँ छोरचेलीको लाइन चाहिँ बसिरहेछन्। ल हेर्नु।
घुमौँ है अलिअलि।
घुम है, घुम है।
तीन फन्का घुमेर हामी यतापट्टि उभिन्छौँ, छोरीचेली त्यहाँ उभिन्छ।
एक फन्को कहाँ गर्ने हामीले अब?
छोरीचेली त।
देब्रे नै हो।
कानमा आउनु, कानमा।
पालो गर्नुपर्छ के?
पर्छ, पर्छ। ल।
दाजुभाइको। अब छोरी
कानमा।
अब छोरी
ए, हाम्रो छोरीचेलीको पारो आयो। कानमा, कानमा। पर्छ, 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 पर्छ।
समाउनु पर्यो नि हौ, साथी दिनु पर्यो।
ल, हाम्रो चाहिँ यो अब फाइनल्ली पुरै चोखिनको लागि चाहिँ अस्ति जहाँ नुहाएर केस काटिएको थियो, ती नै फेरि पनि दोहोऱ्याएर ती नै त्यही धारामा आएर नुहाएर अनि फेरि केस एकचोटि दोहोऱ्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ हामी आइसकेको छौँ। यहाँबाट हामी फेरि सिधै घर जान मिल्दैन। अब यहाँबाट हामी सिधै चौतारी जहाँ तल बनेको छ त्यो चौतारीमा चाहिँ जानुपर्ने हुन्छ। जेठाले यसो गरिदेऊ नि त।
चिलाउँछ कि त्यो भएर
म चाहिँ छाला काटे जस्तो हुन्थ्यो नि।
ओठमा के चेप्दैछौ? यसो नगरौँ न।
दाइ सुभाषलाई दिनु त।
अहिले सुभाष तेरो हातमा दिइरहेको
अरे ओठ त तिखो छ त, के हुँदैछ यहाँ? अरे
किन यस्तो गरेर
खप्पै काट्यो, फोकुन्दा थियो रहेछ, फोकुन्दा अलिअलि काटिहाल्छ नि।
रन्दाले मिलाए जस्तै मिलायो कि त्यस्तै गरेछ।
थियो। फोकुन्दा रहेछ, अलिअलि ताछियो। कान्छा दाजुको सुरु भयो, जेठा दाजुको सकियो, अब यता कान्छा दाजुको पालो। यो नि नुहाइ। हेट, कडा छ है, कडा छ। र जेनजी हाम्रो के पो नाम त? नाइसा पो हाम्रो सँगै मल बोकेको मेरो
प्रस्तुति। होइन,
प्रस्तुति हो यता क्या। कुन चाहिँ गीतको कि डान्सको चाहिँ प्रस्तुति दिने? ड्रइङको हो?
उता नक्कली।
हाम्रो नातिले त हरेक कुरामा नाच्छ आमा।
नक्कली।
आमा।
खतरा।
म पनि भ्लगर हो नि।
डेन्जर।
थाहा छ। भ्लगर हो नि।
खोइ खोइ खोइ, ब्लगको नाम के छ? खोइ देखाऊ, देखाइहाल।
अब ग्यालेरीमा बस्छ, के गर्नु?
सब्सक्राइब गरिहाल्नुपर्छ।
ल।
यस्ता खोइ देखाऊ भनेको अब देखा।
अनि देखाउ न, म सबैलाई गरिदिन्छु।
खोइ त।
म होइन बनाउँदिनँ हौ, त्यत्तिकै
उता
त्यतिकै बनायो भ्लग त हुन्छ नि त।
उता कन्टेन्ट होइन, उता मेसेन्जरमा कन्टेन्ट लेख्छ।
तिमीहरू देखायौ न अब। ल अब यहाँ जो छोराहरू नुहाइधुवाइ पनि गरिसकेर चोखिएर पनि हामी होटलतिर अब ठाटी चौतारीतिर जाँदैछौँ सबैजना। दिमागीमा गरिसकेको यहाँ होइन, गरेर पनि गरिसकेको। अब हाम्रो बिजुवा धामी पनि हुँदैछ। अब हामी चौतारीमा गएर हाम्रो नछुङद्वारा चाहिँ अब त्यहाँ ठाटी चौतारीले चाहिँ चोख्याउने कामदेखि लिएर जस सम्पूर्ण कार्यहरू गर्नुहुन्छ। त्यसपछि चेलीद्वारा माइतीहरूलाई टोपी ओढाएर बर्ती ओढाएर चोख्याउने चलन छ र खानेकुराहरू खुलाउने चलन छ। त्यस अनुसार चाहिँ हामी जाँदैछौँ ठाटी चौतारीमा।
पेटीकोट नलाएको अनि
नातिनीले डोको बोक्नु भयो अब चाहिँ यहाँ।
माथि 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 हुन्छ।
छोडिदिउँ।
अलिकति चाहिन्छ नि, ढुङ्गा कहाँ पुग्छ, पुग्दैन नि। पहिला लगाएको गाह्रो भए फेरि अर्कोचोटि लाउँदाखेरि चाहिँ अब आधा पनि पुग्दैन।
लु लु लु।
हो धेरै एक एकवटा बोक्नु कि के अरे सरको बज्यो?
यो एक एकवटा बोकेर त आज रात पर्छ।
हो होइन, धेरैजना हो भने त।
सबैलाई बोक्नु एक एकवटा।
एउटा बेल्चा पनि खोज्नु, तर कोदालोले हुन्छ होला है।
कोदालोले हुन्छ, बेल्चा छैन मसँग।
हजुर, कोदालोले हुन्छ।
माथि कतिवटा छ बेल्चा, यसो बुझ्नु नि एउटा।
ढुङ्गा बोक्दै हुन्छ फुपू पर।
ढुङ्गै नपाएर पल्लोपट्टि पसिसक्यो।
यहाँ आउँछ तल, यहाँ तल उमा। गाह्रो लाग्ने भएको छैन होइन?
मार त लगाएको
मम्मी भनौँ ल हुन्छ,
त्यति नै ल न भरे हिचा भएर भरे उठ्नु नसकेला ठाउँ।
अरू त ठुलो छ।
यो सिधै लाने हो। हाल्नु नि।
होइन, त्यति पनि ल्याइजानु।
हाल्नु क्या? त्यो पिन्से हुन्छ नि।
हजुर।
त्यो पिन्से पनि नलको बोकमा उखुमा सिउरेर राखिदिन्थ्यौँ।
किन यो बाबुआमाको नजिक राखेर यता गाह्रो
कुन त फुपू?
हामी पनि यस्तै यस्तोमा राख्ने हो।
होइन, यो भिजाउनु पर्थ्यो। भिजाएर अलिक ढाडिन्छ कि हुन्छ क्या? हुन्छ त भिजाएर। भिजाएर हुन्छ।
यतिको गरिदिनु होला। हुन्छ। यतिको गरेपछि यहाँसम्म आयो, किताब आयो भने पनि केही फरक पर्दैन नि त।
सिनिक्क बनाइदिएको छु नि त्यो।
बनाउनु भयो कि? कोदालो पनि त्यस्तै बनाउनु पर्ने हो नि त अब।
कोदालो अलिक भिजान भिजा, अघि भिजा भयो।
घुम्दा।
भेटेको मार्तल बल्ल बल्ल चलाएको, हातै लाग्दैन त। कहाँ भेटेको?
माथि भेटेको।
नभए हुन्छ।
यो अलिक खनखन डकिन।
त्यता चाहिँ कुर्नु पर्यो।
अहिले म खन्छु।
हो, त्यता ओह्रालो त्यो बना त।
घरभित्र ओह्रालो घरि यता भन्नुहुन्छ।
लाग्दैन, फरेर भए त हुन्छ। आधा बराले भए पुग्छ।
यहाँ लाग्ने अर्को।
यो चाहिँ बालो।
अलिक ठुलो लाउन। यी।
ल छोरचेलीहरूले चाहिँ यहाँ त हामी चाहिँ यो बर्गेरा भन्ने ठाउँमा आइपुगेको छौँ। हेर्न सक्नुहुनेछ यो माथि बर ठुलो हाम्रो पहिले स्कुल आउँदाखेरि मेन बर खाने खाजा ठाउँै यही हो।
यहाँ चाहिँ छोरचेलीहरूले खानेकुराहरू तयार पारिसकेका छन्। आज बाउमाइतीलाई खुवाइदिने।
यो चाहिँ यसमा बाटौँ न है।
हामी अब सिधै ठाँटी चौतारीमा जाँदैछौँ है त। तुम्माको यसरी यहाँ बनाइदिँदै हुनुहुन्छ।
बालमा राख्दै गरौँ न।
हजुर, यता
यहीँ मुछ्ने, माथि मुछ्ने भन्दैछ। उता राख्नु त, उता
यहाँनिर बनाउने भनेर चाहिँ खाली ठाउँहरू छोडेको।
यो अलिकति हिजो मैले भनेको उता उता लडेछ कि
होइन, अब खाँदा गाह्रो गाह्रो खाँदै जानु न मुछेर।
सिमेन्टी बलुवाहरूले मिलाउनु न अब।
ल त मसँग नै बल्ल छिटो।
यहाँ राख्नु अनि खाँदै जानु न सिधा।
यो त हाम्रो चाहिँ ठुलो र धेरै चौतारीहरू छ यहाँ चाहिँ। अब जस्तै दिदीमा खोटाङ जगरी नगरपालिका वडा 3 बाउनी निवासी श्री तेजबहादुर राईको श्रीमती, हजुर हाम्रो भाउजूको,
यो भाउजूको, तेजबहादुरको बुढीको, ए
हजुर त्यो भयो। जितबीर राईको नाति पदम प्रकाश राईको छोरा सो तेजबहादुर राईको यो चाहिँ यो तेजबहादुरको यो यता भाउजूको, हजुर हजुर यता भयो।
तेजबहादुरको, यो उसको बुढीको होइन?
यहाँ चाहिँ
कसको रहेछ?
उहाँको हाम्रो अहिले तुप्पाको चाहिँ श्रीमती हाम्रो तुम्माको, हजुर हजुर।
ए चुम्माको यहाँ।
अब यहाँले खिचाउँछ खिचिहाल्यो। यहीँमा त भेटेको दिनमा अब
ल ल ल, किताब राख्ने काम पनि हुँदैछ।
हामी गरिदिन्छौँ। ल यसो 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 न ख ख यो अब चाहिँ
ल
खाँदै गरेको चाहिँ गर्नु पर्यो नि त।
म चाहिँ सरी, धन्यवाद। खाजा नास्ता हुँदैछ हाम्रो भाइ। दुईवटा राखा खान्छ हो। ल खाजा नास्ता सुरु गरे यता चाहिँ भोक लागिसक्यो।
हजुर, यो चाहिँ नि अब यही भोकलाई प्याक प्याक भइसक्यो।
हजुर त्यही त नि।
कर्मीले चाहिँ नि मिस्टेक गरेर
अब हामी यता जानु यहाँ अब रम रङ यहाँ खानु खान्छ।
बाबै
ल आज तुप्पाकै लागि आत्माको शान्तिलाई होस् भनेर हामी सबैजना भेला भएको।
हजुर,
अब हामी भोकै बस्यो भने त तुप्पालाई भार लाग्छ नि त होइन?
त्यही त, किन लाग्छ
अनि तुप्पाले भोकै बस्दा भन्दैन, खाऊ है भन्छ नै भन्ने हो, खानुपर्छ क्या।
अब खाऊ भनेर नै गएको छ। अनि भोलि यहाँ हामी पनि भोको पऱ्यो भने त उहाँ पनि फेरि बिच बाटोमा भोकै पर्नु भयो भने त बजार छ नि त।
अनि मेरो
आत्मा नै सबभन्दा ठुलो कुरा शान्ति हो।
मलाई भार टार्ने मान्छेहरूलाई भोकै राख्यो भनेर फेरि झन् गाह्रो हुन्छ होइन?
गाह्रो हुन्छ।
माघ 16 गते जन्मनु भई ब्रिटिस आर्मी नम्बर 2115 4043 कायम भएको सेवा निवृत्त पहलसे राईको विक्रम सम्वत 2082 फागुन 5 गते मङ्गलबारका दिन 86 वर्षको उमेरमा असामयिक निधन भएकोले परिवारजनबाट भावपूर्ण श्रद्धाञ्जलीका साथ स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दै चौतारी निर्माण गरिएको छ।
मैले ढिलो आइपुग्छु।
परिवारजन, यहाँ चाहिँ हरू लेख्नु नपर्ने, परिवार भन्ने बित्तिकै बहुवचन भएकोले गर्दा परिवारजन लेख्नुपर्ने भएको छ। छोराबुहारीहरू दिलकुमार राई ड्यास शोभा, प्रेमकुमार ड्यास कल्पना, एन्जिला, नाति नातिनीहरू छोरी ज्वाइँहरू टिकासरी, हेमकुमारी ड्यास दशरथ, मेमकुमारी ड्यास श्याम, नमिता ड्यास सन्तोष, नाति नतिनीहरू विवेक, प्रवेश, सन्देश, आशिष, प्रभात, शोभान, आभान, प्रतिभा, प्रज्ञा, आरती, सुदेशना एवं समस्त खुलापाछा परिवार।
एकजना हाम्रो भान्जी यहाँ छुटेछ है, यसमा चाहिँ पछि मैले ल्याएर जोडिदिन्छु, लेख्नु लाग्छु भनेको छु मैले नानालाई।
इतिसम्म 2082 फागुन 9 रोज सात शुभम। यहाँ लेखेको छ भन्ने कुरा आएको छ। दिल्ली कान्छाले म पछि लेखिदिन्छु भनेको छ।
स्वस्तिका भान्जीको छैन रहेछ क्या, त्यो कपीमा पनि थिएन क्या रहेछ।
अब त्यो लेखाइमा त्यो कागजमै थिएन रहेछ।
हामीले त्यति गऱ्यो, हतार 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 त्यहाँ उता उता परतिर पनि छ।
अब यहाँ थप्दा हुन्छ, यहाँ त्यहाँ थपिदिन्छु भने कान्छाले जिम्मा लिइसकेको छ। अब सक्यो, मैले पढिसकेँ।
त्यो म पछि गरिदिन्छु। हजुर हस् ल, ताली बजाऊ, ताली ताली।
तर यो चाहिँ यसो गरौँ न, इसारा ड्याङ ड्याङ गरौँ।
होइन, टिका भान्जी के मेमको नानाको छोरीको चाहिँ छुटेछ के।
भान्जीको चाहिँ छुटेछ। फेरि यसले स्वस्तिका भन्दा पनि म फेरि दिमागमा पनि आइरहेको छैन। को स्वस्तिका सोच्दा सोच्दा
लो अब अलिअलि धो पानी अलिकता ल्याऊ यसो माछा अलिअलि हातले हात चोक्दै
म ल्याएर लेख्नु यहाँ लगाइदिन्छु भनेको छु, नानालाई भनिसकेको छु। छोराहरूले चाहिँ पखालिदिनु हुँदैछ।
तर यो पखालिन्छ बिस्तारै।
भइहाल्छ त्यो, हो त्यसो मात्रै गर्नु।
तल अलि तल पखाल। लो लो भयो भयो धेरै नगर, अहिले फेरि पानीले फेरि भत्किन्छ।
म तेल लगाइदिन्छु, एकजनाले दही खाऊ, एकजनाले माछा खाऊ।
खोइ हात पानी उसले त
एउटा लाउँ कि
लो भयो, धेर नलाऊ है।
ए सरी,
टिका लाउनु
बत्ती बाल, बत्ती यहाँ माथि राखेर
अब
बाती बाल्नु पर्यो माथि।
दादा, ए तुप्पा फुलमाला
म राखिदिन्छु। फुलमाला ल्याऊ यहाँ,
ए पछाडि
टाउको बोलेर मरिसक्यो।
यहाँ पहिले तुप्पाले चोख्याउँछ, अनि ल फुलमाला लगाइदियो भन्छ, त्यसपछि मात्रै लगाउने है अबिरहरू।
खोइ लाइटर कोसँग छ तपाईँहरूको?
चल्दैन क्या फेरि। ल यसो एकछिन त हो, विधि मात्रै, धेर नदस्नु है तेल, फेरि पछाडि मेटिन्छ। लो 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 त्यति भयो।
दसैँ जस्तो मात्रै गर्नु भयो। किन यो अक्षर उडायो भनेपछि
अबिर पनि धेर नलाउनु, अलिअलि माथि यता मात्रै लगाऊ, यता माथि त्यता अलिअलि मात्रै।
त्यता पनि लगाउँदा हुन्छ।
त्यसरी होइन, यसरी छर्किन
यसरी नै लाएको देखेँ कि
पर्दैन, पर्दैन, छर्किने हो।
लो लो बिग्रिन्छ क्या।
अबिर भयो, अबिर लगाइदिनु,
लाए त
अबिर लगा, अब फुल लगाऊ,
लगाइदिनु, लगाइदिनु।
यहाँ छ।
अलिअलि मात्रै लगाऊ।
कस्तो भान्जीको
भयो,
कुन चाहिँ भान्जीको नाम छुटेछ? ल हुन्छ।
अबिर लगाइदिनु, अनि फुलहरू लगाइदिनु।
गोबर छैन केमा गाड्नु हौ?
ढाका हो,
ल
त्यहाँ वरपरमा
उसहरूलाई छोड्न
होइन, मैले उसलाई नै पक्रेको छिटो छिटो गर्ने रे।
नाना त्यो नगर्नु उता तलसम्म, त्यो उको कलर पनि निस्किन्छ।
ए भित्रको यो
निस्किन्छ के, त्यो नगर्नु।
कलर जान्छ अरे फेरि।
बत्तीमा बाल्दा पनि हुन्छ हौ।
दाइ हुँदैन भन्छ।
अलिक यता छ किन
बिहेमा त बत्ती बाल्नुपर्छ नि,
होइन यो
बत्तीमा कहाँ बत्ती बाल्नुहुन्छ नि? बत्तीमा बत्ती नबाल्नु, खुट्टाले खुट्टा नकनाल्नु, खान सुनेको छैन।
नानी यो तेल त
त्यो कहाँ त्यति छिटो सल्किन्छ त हौ, निकै बेर पो लाग्छ त।
भुलुलु बोल्नुपर्छ क्या। त्यसपछि
छोराहरूले बुहारीहरूले छोरीहरूले पर्छाङ्नु त किताबलाई यसरी फुलले
फुलले, फुलले हो त्यो चुडाउनुहोस्। दुई हातले, दुई हातले
सबै
सबै सबै।
लड्नु ढोके बसेर
अब ल ढोकौँ है।
ल यहाँ जसो गरेको छ माथि छोरीचेली त्यहाँ पूजा
ल चेलीहरूले।
बाउलाई पहिले ढोकी
पूजा भइसक्यो।
भान्जा बाँकी छ? छैन भान्जा यता दाजै लाइटर।
ठाटी
हो मुख्य हिटी ठाटी यसमा पो गर्नु पर्यो त।
हजुर हजुर।
यहाँनिर पनि चारवटा बत्ती यहाँ यहाँ
ए अगरबत्ती बालिदिनु पर्छ,
सँगै बत्ती बाल्दैछ।
ए हाम्रो भान्जा, सानो भान्जाले
ए हजुर खै
कोक्पाको नाममा यसो नमस्ते।
नमस्ते खै, नमस्ते कोक्पा खै, रेस्ट इन पिस कोक्पा।
भाग्यमानीको निधा ठुलो
टिका लगाइदिनु अब।
होइन एकछिन सबैलाई लगाइदिन्छ नि मात्रै,
दिएको हाम दाजुहरू,
सबैलाई लगाइदिन्छ नि मात्रै।
दिएको हाम दाजुहरू पुरै छ र कमजोरी।
तपाईँलाई खप्टेको पर्ने कामै यही हो। आज खप्टेको हुँदैन, अरू बेला त खप्टेको हुन्छ, ए हुँदैन, ए अरू बेला हुँदैन, आज त खप्टेको दिने हो।
हजुर हजुर, त्यो भएर खप्टिँदा अशुभ भन्छ त हाम्रो टोपी खोप्टाल।
अस्ति भयो छोरीचेलीले लगाइदिएको आज मान्नु पर्यो।
हजुर।
यसरी हुँदैन शोभा नि।
सँगै राखेर गर्नु भएको हुन्छ नि केजी काकी र काका।
फोटो बनाऊ है सानो।
अझै आएन।
माछा चाहिँ कस्तो छ हेर पहिले।
आमाको मा दुधमै होइन माछा हजुर दिखुवाको।
टिका टिका होइन त्यसरी थाप्ने होइन, तपाईँले लिने दुईजना बराबर सँगसँगै लगाउने, एकचोटि मात्रै लगाउने अनि पुछिहाल्ने सँगै।
लुलाइदिइहाल्नु।
तपाईँ पुछिहाल्नु हो, देखेको सबै
करबाउन भेट्नु अब सिरिया नहोस्।
पुछिहाल्ने पुछिहाल्ने
एकै फेर मात्रै
पुछिहाल्ने फेरि।
हजुर पुछिहाल्ने
फालिहाल्ने, यो कर्मै नगर्।
कसरी दाइको निधारभरि कसले पुछ्यो फेरि?
के हुँदैन
होइन, त्यो भागेमा चाहिँ अड्केको मैले पुछ्न पुछेको। ल
छोरीले तपाईँले खोजेर जानुपर्छ काका, छोरीले माग्नु पऱ्यो क्या तपाईँले, मेरो बहिनी यो आउनु पऱ्यो, फुपू यो आउनु पऱ्यो भनेर
छोरचेली भाना भान्जो,
सब तपाईँले डाक्नु पऱ्यो सम्झेर।
भाना भान्जाहरू
तपाईँ चाहिँ झन् राख्दै पार्नुपर्छ।
खोइ हाम्रो भान्जाहरू कता जानुभयो?
त्यसो गर्नुहुन्छ बोलाइदिनु बोलाइदिनु पर्छ, भाँडा भान्जा दक्षिणा गरेर भान्नुपर्छ।
उजिर भान्जा कता जानुभयो? पुछिहाल्नु है।
किनभने पैसा दिँदै गरेर भए अघि सकिन्थ्यो।
हजुर
ठिकै पैसा कहिले दिनु त पैसा
पैसा दिने मान्छे नै भएन अब एकछिनमा के हो कि
अहिले त डाकेर बोलाएर भए पनि दिनु पऱ्यो, दक्षिणा गर्नु पऱ्यो नि। अहिले दिएको भए आनन्द हुन्थ्यो, के आउँदै दिँदै टिका लाउँदै दिँदै त्यही त भयो त नि।
उनी यहाँ मान्छे ऊ नै भएन कि दक्षिणा तयार पारिदिने मान्छे भएन।
उहाँले अघि सब दिनु पर्थ्यो।
हजुर
ज्ञानी हुनुहोस्, ज्ञानी हुनुहोस्।
उता नानीले
नमस्ते है त।
दुईजना के नाम के अरे? प्रकाश छोरी न तिमी?
प्रकाश छोरी भएछ है।
टिका त उता लाग्नु हुँदैन टिका।
त्यही नै।
यता चाहिँ को चिन्नुभयो?
यहाँ पनि छ एउटा, यहाँ छ एउटा,
हो सबै त हो।
ईश्वरलाई लगाइदिएको थिएँ त।
ए
खोइ यता पैसा
यहाँ
कसले पैसा पायो?
हो न विधि पो त आज पुस्नु।
म त ठोक्रै मात्रै फेरि। यो त फुपै हो नि त फेरि।
ल टिका टालोहरू पनि फुकाइसक्यो, सबै कर्मकाण्ड सक्यो। अब धामी हाम्रो नछुङद्वारा चाहिँ अब यसलाई अब हाम्रो मुदुम ऋषियाद्वारा चाहिँ मृतक आत्मालाई चाहिँ यस सम्झाउनु हुँदैछ।
यो मिस्त्रीहरूको कर्मीहरूको त्यो सामान चाहिँ
त्यसपछि यो सम्पूर्ण हामीले यहाँको कर्मकाण्ड सकेपछि हामी घरतिर लाग्नेछौँ।
बाजेको बस्न भ्यायो कोल्टे बस्छ।
अहिले चाहिँ यो ठाटी चौतारीले चाहिँ फेरो लगाएर मुन्दुमद्वारा चाहिँ पुकार्नु हुँदैछ जो मृत आत्मालाई। अरू सम्पूर्ण चाहिँ घर लागिसक्यो। हाम्रोमा चाहिँ के छ भने फेरि सबैभन्दा पछाडि चाहिँ नछुङ आउनुहुनेछ। जो यहाँ आउनुभएको सम्पूर्ण चाहिँ अगाडि लागेर त्यसपछि बल्ल नछुङ आउनुहुने छ। यस्तो छ। ल अब चाहिँ यहाँ नछुङ र जो तोकाइ हाम्रो हुनुहुन्छ उहाँहरू मात्रै बस्नुहुन्छ भने हामी चाहिँ अगाडि लाग्नुपर्छ त, त्यसपछि मात्र उहाँहरू आउनुहुनेछ। त्यसो सबै लागिसक्यो, अब म पनि लाग्दैछु है त। के गर्नु, उँभो ननिस्किने? ए हात धुनुहुँदैछ तपाईँ? ए भेट्दै भेटेन नि। ल अब हामी घरतिर नै भेटौँ ल।
ल अब चाहिँ धामी हामी सबैजना घरमा आइसक्यो भने अब जो मृत आत्मालाई उहाँको जो छोराहरू दुःख बाँड्नु भएको छ उहाँहरूले चाहिँ हुमासा भन्छ, जो अघि पाठा हामीले पर्स्यौँ त्यसको चाहिँ भित्री मुटु कलेजोदेखि लिएर करङ अनि कान खुट्टा यस्ताहरू योहरू सबै दिएर चाहिँ हुमासा भन्छ त्यसलाई। त्यो दिएर चाहिँ अब हाम्रो जो मृत तुप्पालाई चाहिँ कसले चाहिँ लिन्छ त, अब जो पहिले नै मृत्यु भइसकेको हुनुहुन्छ आत्मा, उहाँ कोसँग चाहिँ बस्छ त, कसले लिन्छ त भनेर चाहिँ धामीले पुकार्दैछ। त्यति बेला चाहिँ अब उसले धामीले पुकार्दाखेरि छोराहरूले पनि त्यो हुमासा र गाउँ रक्सीहरू चढाउनु पर्ने हुन्छ। त्यही कार्यक्रम गर्दैछ है त अहिले।
साना
बगलालाई शोभा शोभा लेखेको
साबोटी सास्तीप्रो सामने साबुन पारा खुरुङ कोसेन पारा हेमा
हिमावा हिमावा फेरि
हेमा कुमाङ कुर्मा
कुर्मावा
बाह्र कोसेली बाह्र खेने बोमा
ओसो कुनौ
सालिबो गिरिम खपापा दिपापा
गङ्गादीप झुकी माया गङ्गादीप झुकी माया ओसो कुनौ लेखानौ गङ्गादीप झुकी माया
खाता मगम खेलिले दुमनाइको बिन्ती मनाइको खेमा कैसा खेमा कैसा तुम योगानी ओ निना बुसा पारा बुसा सुसी सेवा खेतको नि का खाता मुझे
ओसो कुनौ कुनौ शोभा लेखेको कुनौ। ल शिर बकस उभैलिसकेछ। शिर बकस र बकस
सामान
दुईजनाले उभैलिसकेको बुझ्नुपर्छ यसरी।
अघि तिमीले छोडिदियो यस्तो यस्तो घुमाएर यहाँनिर के लगाइदिने त्यो त त्यो छोड्नु त
दाजुहरू बडो भन्दा पनि बाउ
यसरी घुमाएर
चारैपट्टि बिचमा नलाउनु है, अनि यो छेउमा लगाउनु।
यो माथि मुजुलोमा लाग्यो त्यो पानी।
घुमाएर घुमाएर
अब
सबै सबै
अब त्यो अर्को चाहिँ बाल्नुपर्छ।
दुई भाइले सामान दुई भाइ अब जेठाले छोडिदियो
छुइदियो भने भइहाल्यो बाल्दा।
माथिबाट चाहिँ गर्नु पर्थ्यो।
छोयो अब
ल ल माथिबाट त्यो घुमाएर घुमाएर सबैले
घुमाएर तिन फेर घुमाऊ
दुईचोटि भयो, अब एकचोटि।
अलि अब माथामा लगाइदियो।
माथामा माथामा माथि छडाइदियो।
यहाँ ठडाइदियो, यहाँ ठडाइदियो। त्यो टोपी आफ्नो नजिक अब नसुन्नु है यो चाहिँ।
अब भयो।
ल अब भयो।
अब तपाईँहरू
एन्नामा आसौ ओलाको आसौ उता जाऊ, उता जाऊ।
के हो त्यति नै हो।
अब भयो।
ल यहाँ पनि हुमासा दिने काम पनि सकियो।
अब यसो गर्ने यहाँ पाहुनाहरू को को छ त्यहाँदेखि
अब चाहिँ खादेशी आयो भने पनि चल्दैन है,
खाना चल्यो है अब खाना लगभग
खाना चल्यो।
लगभग हाम्रो अब भित्र हुमासा दिएर सकिसकेपछि अब हाम्रो यहाँ खाना चल्छ। त्यही भएर खाना चाहिँ अब हाम्रा दर दाजुभाइदेखि लिएर आफ्ना आफन्तहरूले चाहिँ सुरु गर्यो। ल भतिज हजुर, ल दाजु बिस्तारै, ल भतिज ल भाउजू खाना ल
मैले पनि पोहोर के गरेँ भने मकै छरेर उम्रिने बेला भिजाएर उम्रेको मकै मात्रै उफार्ने।
है है पाहुनाहरूले खाना खुवाउँदैछ।
रोक रोक भन्दा भन्दा दिल कटाउँछ।
ल है भतिजहरू, ल यस्तै छ हजुर। पानी छ ए छ होला।
हेलो।
हेलो के छ, ठिक छ?
केही भएन।
तिमीलाई 3 वर्ष भयो, तिनै वर्ष सोधेको सोधेको छौ, हामी सब्सक्राइब गर्दैन है। 3 वर्ष भयो तिमीलाई सोधेको, मलाई कसरी गरेको मान्छेले कसरी थाहा हुँदैन?
हुँदैन गरेको हामीले।
हो र?
मैले त अर्काको मोबाइलमा गरेको। होइन, त्यो के थियो तल त?
कहाँ गरेकोले हामीले? कसको घरमा?
तपाईँले नि हामीलाई बोलाएर फोन दियो, तपाईँले यस्तो उमा हो। के थियो?
हाम्रोमा?
डेनिसाको त्यो गुनुचोलामा हो कि केमा हो?
गुनुचोलामा?
जुन तर यसबाट चाहिँ गरेको छैन, अर्को फोन।
यसबारे गर्नु पर्यो नि त आफ्नोबाट।
त्यही थाहा पाएको।
कसकोबाट?
र त भन्नु न।
SKB block.
SKB?
सङ्घ खुले कान्छा ब्लग।
मोबाइल अहिले चाहिँ डाटा अभाव।
ल जसरी गर्नु ल, डन है। त्यहाँ कमेन्ट गर्नु नि, म कमेन्ट गर्दा देखिहाल्छ फेरि।
डिल भयो, डिल।
डन है। ल अब धामीले जो नछुङले गर्नुपर्ने कामहरू सबै सक्नुभयो भने अब यहाँ चाहिँ हाम्रो भाषामा नछुङ सोइमा भन्छ। नछुङ सोइमा भनेको चाहिँ सोधनी। जो सोधनी भनेको चाहिँ अब हाम्रो जो तुप्पा हुनुहुन्छ उहाँ चाहिँ कसको साथमा रह्यो त, जो हाम्रो जो पितृ हुनुहुन्छ अगाडि नै उहाँहरूले कोसँग बस्यो त भन्ने कुरा चाहिँ अब नछुङले भन्नुहुन्छ।
जगल बाजेले पनि लियो।
जगलाल बाजेले,
जगलालले छाप्पा कोप्पाले लियो बाउले, बाबुको बाउले, बाउले लियो।
बाबुले
छाप्पा कोप्पा जगलालले लियो।
कता गयो भने कि दिबुङ?
दिबुङ लेक गयो, लेक।
हजुर ल।
हिमाल गयो। ल।
एकदम राम्रो हो।
राम्रो।
खुसी हुनुहुन्छ हाम्रो बाउ?
खुसी।
हुनुहुन्छ?
खुसी एउटा के भन्यो भने
के छ नि फेरि?
सबै मलाई शुद्ध छ, एउटा छ दाइ दादै भनेर के एउटा छ कि अब त्यो गरी खान्छ भनेको
ए नानाको देखेछ।
त्यो उसलाई अब तपाईँको दिदी होइन, अब त्यो सबै हेर्नु पर्यो।
होइन तपाईँ नानालाई पेन्सन पनि मिल्ने भएको छ बाबाको। हजुर मैले मिलाइदिएको होइन, भनेको त्यो नानाको हुनेवाला छ के, नानाको पेन्सन पाउनुवाला छ। नानालाई हामीले हेर्नु पर्दैन, बाउको आफ्नै बाउको परिश्रम पाउनुहुन्छ नानाले के।
त्यसैले पुगिहाल्छ।
पुगिहाल्छ, पुग्छ भन्ने
तर पनि बाबालाई असन्तोष
हामी त्यसको पछाडि सपोर्टिङ छौँ नि त, हामी यत्रो भाइ बहिनी छौँ।
पुग्छ भन्ने हृदय गर्ने मान्छे हुनु पर्यो भने अब त्यस्तो अपाङ्ग मान्छे राम्रो छैन, कसले लुट्न लान्छ, कसले खोजी लान्छ, हेर्नु पर्यो नि त।
होइन हामी छौँ नि तुप्पा, बाउले गुनासो गर्नु पर्दैन।
हाम्रो टिका नाना भनेको चाहिँ उहाँ है, बाबुले दुश्मन गरेको भने चाहिँ उहाँ छोरी हो, ठुली छोरी यहाँ टिका शरीर है। उहाँ चाहिँ अब अलिकति यस अशक्त हुनुहुन्छ, अब कान सुन्नुहुन्न, मुख लाग्दैन, त्यस्तो कारणले चाहिँ पिर गर्नुभएको अरे।
सबैले त्यो दिदीले हेर, माइतीले हेर, दिदीले हेर, म भन्छु टिका भनेको भनिसकेँ।
हामी हेर्छौँ तुप्पा, हामी हेर्छौँ नि आफ्नो नाना अब सबैभन्दा जेठो पाएको छ, उसलाई नै हामीले नगर्ने
अब यो चाहिँ हाम्रो खिमसोलमालाई यो रित राखिँदैछ। खिमसोलमा भनेको चाहिँ हाम्रो जो अब जति यहाँ जुठो परेको घर थियो भने भोलि चाहिँ चोख्याउने, घरलाई पुरै बाँधेर चोख्याउने काम हुन्छ, चिन्ता बसेर। त्यसकारण त्यो चाहिँ हामीले रितअनुसार दुई कोठा रक्सी राखेर तुप्पालाई चाहिँ बिन्ती बिहा गर्दैछौँ है त।
यसो छुइदिनुहोस् न।
हस् ल
है बाबा,
भइसक्यो, भोलिको लागि भइसक्यो।
यो त लानुपर्छ है।
A few moments later.
र चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रमहरू सकिएपछि अन्तिममा हाम्रो यो भान्से बिदाउने भन्छ त्यो कार्यक्रम हुँदैछ है। त्यसको लागि चाहिँ हाम्रो दाजुले बोल्नु हुँदैछ।
इमो सिक्किमुङ्गा बैदुङकाको हिँडे थल वैदुङ न बे थल कैका आले भान्से चिरिका नसुङ खारालाई पनि कैका कोर्नु सामु न इमो इतापोसीलाई पनि कोर्नु सामु मुमकाको हिँड्ने न आमका आँसु पनि पाइँदैन, फिलु पनि पाइँदैन। होला होला नि सोधानी कैका मेम सा आसो ओको छ्यामा दा आले लुन्दिकाको है।
क्यामा दाका छ्यामा लुन्दिकाको आसो खैनी ची झर तुम छल्लो परमेश्वरलो मिएको रोबो ओसो आमका बाबैमा झारा काम मुमा चिराको नब क्यामादाका छ्यामादा झारा ओइतुङ छेलो पर्मा छेलो चिवा झारा मुमाको हिँगे न खुन्यालो काङ्गाना बिन्ती मुसाको कुन्यौ न खैनी चिवा झारा काम खुन्यालो मुमाको न लो बिन्ती मुसाको है ओको खैम चिम ओइतुङ छेलो पर्मा चिम सायाबो धाएबो भोत्तबो धाएबो रुङमा न ओको ओको ngaसुङ काको है बाबुरी छिबुरी ओइतुङ च्याउ पर्मा छेलो च्याउ पैनाको
जो जो हजुर जो जो साय धामाम पैनाको भोतो धामाम पैनाको कैन्ची कैन्ची उकोना अहिले कियामादा हिङ्काको थियो न छ्यामा लुनिकाको है झारा
हजुर क्यामा त थियो छ्यामा त लुनिकाको ल
हजुर हस् ल
जो आसो
ल केन्नामा आसो मूल भान्से हिँगे पिल्से मूल भान्से झारा है ठल ल।
मूल मान्छे पिल्सा
ल नाना।
हस् लो झारालाई काँगा स्याम्नु।
दुमो ल
अनि आसे कोहीका आमका बाबै निदा खाता मुना खाता न कोहीका झारा तिर्गाको।
जो
अनि आसो झारा त तिरिया न तिरिका न दाया विलुङदा तापावा दिपावदा ताकुमका आले त्योरा न कोहीका झारा तिरिया न आसो छ्यामादा लुन्दिका कियामादाका आसो दाकाको पियामा मित्रुदाने छ्यामा छ्यामा तुर्ने त्यो नमत्त है काँगा पिल्सीको।
जो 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 जो
हस् ल नाना।
आले आले न उन्नम सेला न टिपे है कैकाची
हजुर।
सेलामा वापमा
झारा ओइतुङ छेलो पर्मा छेलो चाहिँ वापामा टिपे
हजुर
बेनेरै धाला ताकैङे माजाम्बुन ओको थन्को मनको मुमा हिँगी हला झारा तिपिए नासेला।
त्यसो है थल काङ्गाना त्यसो है।
अनि चामा चम्चा आले 22 माना मुत्ता कैङे है वेतुङ छेलो चाहिँ।
हजुर हुन्छ ल्याऊ ल्याऊ ल्याऊ
22 माना।
हजुर 22 माना वापो 19 माना वापो म भन्छ उसको नामदुङको 22 माना मुत्ता कैङे।
ल ल असो
अनि उनु उनु मतै धाला ताकैङे झारालाई कोलमुसुकम होला ऐना नाख पनि मिरैदानी सुमापुरमा मिमुदाने हौ।
गेङ्गालमा थलाउको ओइतुङ छेलो झारा हजुर हजुर ठिकै ल ऐनाको
हुँदैन छैन भन्नु न।
ऐनाको ऐना ऐना
ल
साह्रोमा तामाङको कोलुङका है।
ल है ल है दाजु, दाजु भान्सेकै बोल भान्से।
अब भान्से गर्नु।
हस् ल।
आसो आमका
हजुर
ल।
ल हाम्रो आज झार कामहरू चाहिँ सकियो है त। अब यो बाटेर खाने चलन छ।
अब यो
अब आसो
ए वा
सुन्नु दाजु,
आसो छ्या सब्जी दिया सब्जी।
वा धाबो दोस्रो वडा।
सुन्नु दाइ, बस्नु।
ल अहिले चाहिँ हाम्रो जो दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 3 बामराङको वडा अध्यक्ष र वडा सदस्यहरू सबै प्रतिनिधिहरू चाहिँ हाम्रो तुप्पाको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्नको लागि र जो शोकाकुल परिवारलाई धेरै धारणा शक्ति मिलोस् भन्नका खातिर वडाबाट सबैजना आएर चाहिँ उहाँहरूलाई सान्त्वना दिनुहुँदैछ भने हाम्रो तुप्पा को लागि एउटा श्रद्धाञ्जली एउटा फ्रेम पनि बनाएर ल्याउनु भएको छ, त्यो पनि उहाँहरूलाई दिनुहुँदैछ है त, हेरिदिनु होला।
शोकको घडीमा हामी वडा परिवारले चाहिँ वडा आएको छौँ। धेरै कुरा त म शोकको गरेर त्यसको वाचन म 1, 2, 3। आजको मिति 2082 साल फागुन 9 गतेको दिन जुन यो घरमा दुःखद घटना भएको छ, त्यसको लागि वडाले चाहिँ सानो श्रद्धाञ्जली लिएर आएको छ। यसलाई म वाचन गरेर यहाँ सुनाउन गइरहेको छु। हार्दिक श्रदान्जली। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरन् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो, थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टपटीको लग्यो मिति पुग्यो टाढेर टर्दैन त्यो। जन्ममिति 1997 साल माघ 16 गते, स्वर्गारोहण 2082 फागुन 5 गते। स्वर्गीय पहलशेर राई, दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 3 बामराङ निवासी पहलशेर राईको यही मिति 2082 फागुन 5 गते दुःखद निधन भएको खबरले हामी दिक्तेल रूपाकोट मजगढी नगरपालिका 3 वडा कार्यालय परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। स्वर्गीय पहलशेर राईप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकको यस दुःखद घडीमा चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। महेन्द्र बहादुर राई, वडा अध्यक्ष एवं दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 3 कार्यालय बामराङ परिवार। र यो।
यो अध्यक्षज्यूले चाहिँ हस्तान्तरण गरिदिनु हुन। हजुर। खड्गबहादुर राईज्यूलाई चाहिँ लिइदिनु हुन हार्दिक अनुरोध गरेँ।
अब पूजा गर्नुहुन्छ है उहाँहरूले।
है त श्रद्धाञ्जली कार्यक्रम सानो सकिहाल्यो। अब यहाँ पूजा होला।